ल गाइज, आज चाहिँ खसीको मासु बनाउनु पर्यो है त। तिहार छ नि त, तिहार त मनाउनु पर्यो। झन्डै झन्डै आधी किलोभन्दा बढी छ है, परिवार थोरै छ नि त, त्यही भएर है। कसरी पकाउँछु हेर्नु है त आजको ब्लगमा। पहिला सुरुमा चाहिँ प्रेसर कुकर बसालेको छु। पहिला चाहिँ यसलाई म मजाले सिटी लाउनु पर्छ उमाल्ने, त्यसपछि अनि छुट्टै फेरि पकाउनु पर्छ यसलाई। यो सुरुमा चाहिँ मैले कोही तोरीको तेल हालेको छु होइन। अब तोरीको तेलमा चाहिँ केही नगर्ने, केही सिम्पल सुरुमा मासु तेलसँग हल्का भुट्ने मात्रै, फ्राई मात्रै गर्ने एकछिन। अब यसलाई चट्ट लगाएर पानी हालेर अब यसलाई सिटी लाग्ने त। भित्र चाहिँ प्रेसर कुकरमा मासु सिटी लाउने, बाहिर चाहिँ चट्ट चुलोमा होइन। मसला रेडी गरौँ है त। यहाँ हल्का तेल हालौँ, यहाँनिर प्याज काटेर राखेको छ, लसुन, गोलभेडा। एकछिन तेल तातो छ है त। अब प्याज हालौँ, लसुनलाई पनि हालौँ, हल्का फ्राई गरौँ है त। यसलाई यति गरेपछि हुन्छ, किनकि पछि फेरि मासुसँग फेरि यसलाई मजाले पकाउनु पर्छ कि फेरि यसलाई अहिले चाहिँ यतिकै गरेर गोलभेडा हालिदिउँ। गोलभेडालाई अलिकति गल्नी गरेर पकाउन छोडिदिउँ। यतिको भयो भने हुन्छ। उता चाहिँ भर्खर मासु चाहिँ उता सिटी लाग्दैछ है, यहाँ चाहिँ मसला रेडी हुँदैछ। अब यो पनि भयो यतिको। अब हामी यसलाई चाहिँ लगेर मिक्सरमा चट्ट लगाएर ग्रेभी बनाउँछौँ। फाइनली अब हामी मसलालाई ग्रेभी बनाउँ है त, ब्लेन्डर गरेर। ल यतिको ब्लेन्डर गऱ्यो भने चाहिँ ग्रेभी चाहिँ मजाको बन्छ। अब चाहिँ हामी बाहिर चट्ट चुलोमा पकाउँछौँ है त मासु। सिटी भयो, यसलाई चाहिँ ग्यास निभाइदिउँ। अब यसलाई चाहिँ चट्ट लगेर यहाँ राख्नुपर्छ। अब यहाँनिर मसला रेडी सबै भइसक्यो। अब यहाँनिर मासुलाई पकाउँ है त। अब चाहिँ पकाउनको लागि रेडी गरौँ है। यो चाहिँ हाम्रो अहिले पकाउनु पर्छ मसला, के भन्छ, प्याज, तेजपत्ता, सुकेको खोर्सानी अनि छोडाको लसुन पनि, यो ल्वाङ सुकमेल अनि के के भन्छ नि त्यो धुलो, त्यो हो। अब यो नुन, मसला, बेसार, मिट मसला र तोरीको तेल। यसमा चाहिँ मासु छ, अलि निकाल्नु पर्छ। र फाइनली मसला चाहिँ के अरे ग्रेभी यहाँ छ है त। अब सुरु गरौँ है त पकाउनलाई। चट्ट तोरीको तेल हालौँ। अब यसमा मेथी टलाएर खोर्सानी हालिदिउँ है, सुकेको खोर्सानी, पछि लसुन अनि प्याज, त्यसपछि आएर तेजपत्ता, त्यसपछि अब यो मासुलाई एकछिन मजाले भुटिदिने के। मासुमा हल्का कलर आउँदैछ। अघि हामीले प्याजलाई अलिकति ब्राउन ब्राउन गरेर भुटेको थियो नि त, त्यसकै कलर आइरहेको छ कि मासुमा। यो अहिलेको रेडी गरेको मसला हालौँ है त। अब योसँग यसलाई मजाले अलिकति फेरि भुट्नुपर्छ है, किनकि यो मसला यसलाई पनि त पाक्न दिनु पऱ्यो नि त। सो मैले चाहिँ यो मरमसलाहरू पनि अहिले सबै एड गरिदिइसकेँ है। अब यसलाई मजाले मसलासँग पाक्न दिउँ। मासु यतिको चाहिँ फ्राई भइसक्यो। अब यसमा हामी के हाल्छौँ थाहा छ? अघि हामीले जुन मासु हामीले यसमा उयो गरेको थियौँ नि त, उसिनेको थियौँ नि, त्यसको हामी के त पानी, त्यही पानी हाल्छौँ है हामी यहाँनिर।
किनकि मेन रस यसमै हुन्छ नि त। झोलमा फेरि यसलाई मजाले छोपेर पाक्न दिने। अब चाहिँ यसमा चट्ट मिट मसला। अब यो चाहिँ रेडी हुन आँटिसक्यो है त। लास्टमा पाक्दाखेरि चाहिँ मिट मसला हालिदिनुपर्छ कि टेस्ट राम्रो आउँछ। अब चाहिँ हामी धुलो खोर्सानी हालौँ है त। धुलो खोर्सानी, त्यसपछि काटेको खोर्सानी। अब चाहिँ यो रेडी भयो। अब चाहिँ चट्ट लाएर खानुपर्छ। मासु चाहिँ रेडी भएको छ है। धनियाँ चाहिँ ल्याउनै बिर्सेछ कि फेरि, ठिकै छ। ल अब है खानुपर्छ चट्ट लागेर भातसँग। ल लास्टमा सलाद पनि रेडी छ है। अब चट्ट लगाएर हालौँ है त। हाल त बुढी। ल हेर्दा चाहिँ टेस्टी छ जस्तो छ है। खाएर हेरौँ है त अब कस्तो छ। चट्ट लगाएर चकटी मारेर खानुपर्छ कि टेबल कुर्सीमा बसेर खानु हुँदैन। कस्तो छ चाखौँ है त अब। दामी भएको छ मासु चाहिँ। ल ल गाइस, आजको लागि चाहिँ यति नै है। अब अर्कोचोटि अर्को ब्लगमा भेटौँला।